भ्रष्टाचार निर्मूलनको लागि जनलोकपाल बिल ल्याऊ र जो जो उच्च ओहदामा बसेका छ, अकुत सम्पत्ति कमाएका छन्, ती सबैका सम्पत्तिहरूलाई छानबिन गरेर कारवाहीको दायरामा ल्याऊ। अब हामीलाई गल्ती गर्ने छुट छैन।
मान्य सदस्य छुट्याउनुहोस्।
अब मधेसका जनताले, सम्मान्य सभामुख महोदय, बडो विश्वासका साथ यो सदनतिर हेर्दैछ। हामी पनि नेपाली हौँ। यो नेपाली माटोको लागि, यो नेपालको अखण्डताको लागि, नेपालीको स्वाधीनताको लागि मर्न र मार्न तयार छौँ। त्यसलाई हातेमालो गर्ने कि नगर्ने, त्यसलाई गला लगाउने कि नलगाउने भन्ने महत्त्वपूर्ण प्रश्न यो सम्मानित, यो गरिमामय सदनको सामु छ। त्यसैले कुरा मात्र होइन, काम गरेर देखाउनुपर्छ। 21औं शताब्दीमा हामी अब मानवताको मूल ध्येयका साथ अब जातीय रूपमा, क्षेत्रीय रूपमा, धार्मिक रूपमा, लैङ्गिक रूपमा